नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म मन्जु कार्की। माउन्टेन संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ पूर्व सांसद मञ्चका अध्यक्ष तथा पूर्व मन्त्री ओमकार श्रेष्ठ। ओमकार श्रेष्ठसँग वर्तमान राजनीतिक अवस्था र नेपाली कंग्रेसको आन्तरिक राजनीतिक अवस्थाका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ श्रेष्ठज्यू।
धन्यवाद।
अब भर्खरै हिजो मात्रै संसदमा ठूलो आरोप प्रत्यारोप भएको छ। भारतीय प्रधानमन्त्री नेपाल आइरहँदा सेना किन ल्यायो भनेर कङ्ग्रेसले आपत्ति जनाएको छ। कङ्ग्रेस प्रधानमन्त्री सुशील कोइराला भइरहँदा भारतीय प्रधानमन्त्री यिनै मोदी आउँदा पनि त नेपाली सेना आएको थियो, त्यो कुरा बिर्सेर हिजो यो कुरा राष्ट्रघाती कसरी लाग्न थाल्यो कङ्ग्रेसलाई?
अनि यहाँ कस्तो रहेछ भने अहिले वास्तवमा नाटक मञ्चन हो यो। कसले हिजो के गरे, मैले के बोलेँ, हिजो के भएको थियो भन्ने कोही सम्झन तयार छैन है।
स्वीकार्न पनि तयार छैन।
खालि यो आज के भन्ने भन्ने मात्रै हो, भोलि के भन्ने त्यो पनि थाहा छैन उहाँहरूलाई। र अहिले जो वास्तवमा यो गणतन्त्र आइसकेपछि र संविधान आइसकेपछि जो मोदीजीको जो यो भ्रमण भयो, यो चाहिँ वास्तवमा एउटा नेपालको इतिहासमा अनौठो खालकै भिजिट हो। किनभने एउटा राष्ट्र प्रमुख नेपालमा औपचारिक भ्रमण आउँदाखेरि राजधानी नआइकन सोझै एउटा प्रदेशमा जानु र प्रदेशमा केन्द्रका मन्त्रीहरू जाँदाखेरि हस्तक्षेप भयो भनेर प्रदेशकाहरूले भन्नु, एउटा सङ्घीय संरचना रहेको देशमा अन्त्य सुन्न पाइँदैन र यहाँ चाहिँ सुन्न आइयो। र यति मात्रै नभएर मोदीजीको यसपालिको भ्रमण वास्तवमा धार्मिक भ्रमण हो। यो औपचारिक भने पनि जे भने पनि यो धार्मिकै हो, उहाँ धार्मिक उसमा। र अर्को उद्देश्य यो नेपालको लागि भ्रमण होइन, उहाँको हिन्दुस्तानको राजनीतिमा बीजेपीमाथि जुन किसिमको आरोप कि छिमेकी राष्ट्रहरूसँग मोदीजीले सम्बन्ध बिगार्यो र नाकाबन्दीबाट नेपालसँग धेरै अभिन्न अङ्ग अभिन्न रूपको मित्रको रूपमा रहेको नेपालसँग सम्बन्ध बिगार्यो भन्ने जो आरोप लागिरहेको छ र उहाँलाई चुनावमा नकारात्मक प्रभाव पर्ने जो सम्भावना देखेका थिए त्यसलाई न्युट्रलाइज गर्नलाई उहाँ आउनुभएको हो र न्युट्रलाइज गर्न उहाँ चाहिँ पूर्ण रूपमा सफल भयो।
एउटा कुरा के जोड्न खोजेँ भने
र त्यति मात्रै नभएर म अर्को पनि भन्न चाहन्छु, यसपालि प्रदेश नम्बर 2 मा र झन्डाको हाम्रो विकृत अवस्था पनि देखियो
आकार फरक देखियो।
एउटा। अर्को कुरा तपाईँकै टिभीमा मैले हेरेको हुँ कि जो के भन्छ तपाईँ एनाउन्सर मास्टर अफ सेरेमोनी एउटा मन्त्रीले गएर मास्टर अफ सेरेमोनी भइदियो, त्यो कहीँ अहिलेसम्म कहीँ भएको छैन।
हजुर,
र त्यति मात्रै नभएर बोल्दै जाँदा उहाँले हाम्रा प्रधानमन्त्री पनि भनिदिनु भयो मोदीजीलाई। एक ठाउँमा उहाँले त्यो स्लिप गर्नुभएको थियो, तपाईँले मैले माग गरेको छु, हाम्रा प्रधानमन्त्री भनेर मोदीजीलाई भन्नुभयो। र यस्ता कुराहरू जो विकृत त्यति मात्र नभएर एउटा विदेशका प्रधानमन्त्री आइदिएको बेला स्वागत गर्ने हो, उहाँलाई सकेको अतिथि सत्कार गर्ने हो, तर हाम्रो आफ्ना दुःख छ।
तपाईँसँग लामो राजनीतिक अनुभव पनि छ। तपाईँलाई के जोड्न खोजेँ भने दुईटा छिमेकी होस्, एउटै घरभित्र दुईटा दाजुभाइ हुन्, दुईटा दिदीबहिनी हुन् वा दुईटा मित्र राष्ट्र हुन्, सम्बन्ध सधैँ एउटै हुन्छ भन्ने त होइन। कहिलेकाहीँ उतार चढाव त हुन्छन् स्वाभाविक रूपमा।
हुन्छ निश्चित रूपमा।
त्यत्रो विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र भनेको अमेरिका पनि पर्खाल लगाउन खोजिराखेको छ भनेपछि हाम्रा जस्ता राष्ट्रमा त स्वाभाविक हो। तर यो भ्रमणलाई आउनै हुँदैन। मोदी नेपाल आउँदाखेरि गालीको वर्षा गर्ने, अपशब्दहरू बोल्ने नेपालीको संस्कारलाई सुहाउँछ? हाम्रो आन्तरिक सुधार गर्ने कि हामीले मित्र राष्ट्रको राष्ट्र प्रमुख आउँदाखेरि, सरी कार्यकारी प्रमुख आउँदाखेरि गाली गर्ने?
त्यसो हुँदैन, त्यसो हुँदैन। एउटा मसँगको मेरो आफ्नो व्यक्तिगत कुरा धारणा भन्ने हो भने त वास्तवमा नेपाल यदि उन्नति गर्ने हो भने हाम्रा भूगोलले हामीलाई बाध्य बनाएको छ, धर्मले हामीलाई होइन, त्यति मात्रै होइन, म भन्न चाहन्छु भूगोलले हामीलाई हिन्दुस्तानसँग सँगै बस्न बाध्य बनाएको छ, धर्मले हामीलाई बाध्य बनाएको छ, भाषाले हामीलाई झनै झनै देवनागरिकी हाम्रो एउटै छ र परम्परागत आर्थिक र सामाजिक सम्बन्ध हामी स्वर्ग जान बनारस जान्छौँ, उहाँहरू स्वर्ग जान पशुपति आउनुहुन्छ पनि यस्तो खालको सम्बन्ध भएको दुई देश र इन्डियासँग हामीले वैमनस्यता राखेर नेपालको उन्नति हुन्छ भन्ने यदि कसैले सोचेको छ भने त्यो चाहिँ म चाहिँ त्यो स्वीकार्न तयार छुइनँ कि हामीले इन्डियासँग राम्रो सम्बन्ध राखेरै जानुपर्छ, त्यसको अर्थ नेपालको हितको विपरीतमा जानुपर्छ भन्ने होइन।
संसारलाई बाध्य बनाएको छ, सत्य होइन। नेपालका विज्ञहरूले रेड कार्पेट बिछाएकै विषयमा गाली गरे, सडक सफा गरेकै विषयमा यसलाई आलोचनाको विषय बनाए र कहीँ सडक खाल्टाखुल्टी मर्मत गर्यो भने पनि यसलाई लम्पसारवाद भन्यो।
त्यो त हाम्रो आफ्नो स्तर, त्यो त हाम्रो
संसारभरि सडक पखालिँदैन। ओबामा इन्डियामा आउँदा भारतीय सरकारले यिनै मोदीले इन्डियामा कति तामझामका साथ स्वागत गरेका।
त्यसलाई यसरी त्यो चाहिँ हाम्रो स्तर देखाएको हो, हाम्रो स्तर हो त्यो कि हामीले केही नपाएर कुरी कुरी केही नपारेको न्यु खोज्ने भन्छ नि, के भन्ने त अब एउटा भन्नु र के पर्थ्यो भन्ने वास्तवमा भन्न जो मोदीजीले को टाइममा यही एमाले हो जसले यो के नाकाबन्दी गर्यो, देशलाई यस्तो अप्ठ्यारो पार्यो भनेर इन्डियाको गर्नुसम्म बर्फाइ गरेको इन्डिया हो। अहिले आएर यो सडक सफाको कुरा मलाई के भन्नु छ, त्यो जवाब पनि गर्नुपर्छ। मै गयो भने पनि खाल्टोको सफा गरिदियो भने म खुसी नै हुन्छु होला, त्यो गर्नुपर्छ। तर कुरो के हो भने त्यस्तो नाकाबन्दीको बारेमा अहिले आउँदाखेरि एक शब्द उच्चारण गर्न नसक्नु, त्यो बेलाको राष्ट्रवादी भनेर आफूलाई पर राष्ट्रवादी भनेर परिचय गराउँदा गर्व ठान्ने सरकारले, त्यही हाम्रा ओलीजी हुनुहुन्थ्यो, आज चाहिँ आएर के भयो उहाँ भन्दाखेरि त्यो नाकाबन्दीको एक शब्द न पनि उच्चारण गर्न सक्नु भएन।
किन नाकाबन्दी गर्यौ भन्ने प्रश्न राख्न सक्नु भएन या सचेत गराउनु भएन आगामी दिनमा नगरौँ।
यसले हामीलाई दुःख भयो, दुःख त्यति प्रश्न गर्नुभन्दा प्रश्नै नगरे पनि हामीलाई तपाईँको देशबाट आज 2 वर्ष अगाडि नाकाबन्दी गर्दा यदि हामीले दुःख पाएका थियौँ यति भनिदिए अब हुन्थ्यो, आज तपाईँ मित्र आउनुभएको छ, हामीलाई खुसी लाग्यो, अब सायद त्यस्तो नहोला भविष्यमा, यति भनिदिए पनि हुन्थ्यो नि।
केपी ओलीबाट यो अपेक्षा सबैले स्वाभाविक रूपमा गरेका थिए, पाएनन्।
त्यो माथि
अर्को कुरा पनि जोड्न खोजे, तत्कालीन अवस्थामा नाकाबन्दी लागेको हो भनेर एक शब्द भन्न नसक्ने कङ्ग्रेस यति बेला नाकाबन्दी लगाउने प्रधानमन्त्रीलाई किन स्वागत गरेको भनेर अहिले स्वीकार गर्ने हो, त्यति बेला भन्न सकेन। यता ओलीले पनि भन्न सक्नु भएन, कङ्ग्रेसले पनि त्यति बेला स्वीकार गरेन, अहिले आएर नाकाबन्दी लगाउने प्रधानमन्त्रीलाई किन स्वागत गर्ने भन्ने नैतिकताले दिन्छ।
कङ्ग्रेसले त कङ्ग्रेस होइन, किन स्वागत गर्ने भनेर कङ्ग्रेसले भने जस्तो मलाई लाग्दैन है।
मोदीको आगमनको विषयमा त कङ्ग्रेसीहरूले त कुरा त उठाए नै।
हो, कुरा त उठाए। यदि यही नाकाबन्दीको कुरालाई लिएर जस्तो राष्ट्रवादी भएको सरकार अहिले आएको छ, त्यो राष्ट्रवादी भएको सरकारले अहिले आउँदा नाकाबन्दीको कुरा उठाएर त्यसबाट भएका क्षतिहरूको सम्बन्धमा हामीले उठाउनु पर्छ नि कुरा
भनेपछि कुरा दुईटै पार्टीको कुरालाई हेर्ने हो भने त्यति बेला कङ्ग्रेस सत्तामा थियो, ऊ नाकाबन्दी स्वीकार गर्न तयार थिएन। यति बेला ओली सत्तामा हुनुहुन्छ, जनताले चाहेको एउटा प्रश्न होइन, एउटा सन्दर्भ पनि कोट्याउनु भएन भन्ने हो नि।
हो। कुरा त्यो ठिक हो, तर कुरा के हो भने नाकाबन्दीको सम्बन्धमा अहिले पनि विवाद छ। राष्ट्रवादी एमाले नाकाबन्दी भन्दा भन्दै पनि मैले 3-4 दिन अगाडि मात्रै एउटा इन्टरभ्यू हेरेको थिएँ, सुन्दरमोहन दीक्षितजीको आउँदै थियो। यो नाकाबन्दी हुँदै होइन, इन्डियाले गरेको हुँदै होइन, यो नाकाबन्दी मधेसीहरूले गरेको, इन्डियाले गरेको होइदिए भए सबै नाका बन्द हुन्थ्यो। त सबै नाका त खुलेको थिए। एउटा वीरगन्जलाई होइन, मैले भने विवाद यो नाकाबन्दीको सम्बन्धमा थियो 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 जति आयो जति हो एउटा वीरगन्ज एउटा मैले यसमा बहस गर्न खोजेको होइन कि त्यो नाकाबन्दी भन्ने विवादास्पद विषय थियो, त्यो बेला पनि थियो, अहिले पनि छ।
तपाईँलाई थाहा छ होला, नाका खुला भए पनि ट्रक त आएका थिएनन् नि, नाका खुलेका थिए, ट्याङ्करहरू आएका थिएनन्, थोरै आएका थिए, जसलाई अन्तर्राष्ट्रिय स्तरमा देखाउन। खैर नाकाबन्दीको समयमा विषयमा धेरै समय खर्चन चाहन्न।
नगरौँ,
तपाईँलाई म के जोड्न चाहन्छु भने अहिले कङ्ग्रेस पनि राष्ट्रवादी देखाइरहेको छ, एमाले त होइन, एमाले पनि राष्ट्रवादी नै हौँ भनेर भनिरहेछ, देखाउन खोज्दा सबै पार्टीले देखाउन खोज्दैछन्।
हजुर, राष्ट्रवादी देखाउनु होइन, हुनै त्यसमा त देखाउन खोज्दैछ।
तिनटै पार्टीको कुरा गर्ने हो भने नाकाबन्दीकै बेला कङ्ग्रेस नेतृत्वको सरकार थियो, त्यसपछि के अरे यो ओलीजीको सरकार आयो, त्यसपछि पुष्पकमल दाहालको सरकार आयो, फेरि शेरबहादुर देउबा नेतृत्वको सरकार आयो, फेरि ओलीको सरकार आयो।
ओलीजीको थियो मान्छे।
यी सरकारले त्यो नाकाबन्दीको समयपछि नाकाबन्दीमा मुलुकले बेहोर्नु परेको घाटा अबको दिनमा त्यो उत्पादन मुलुकभित्र गर्नका लागि अभियानको रूपमा कसले अगाडि बढायो? काम केही नगर्ने, नाकाबन्दी भारतलाई गाली गरेर राष्ट्रवादी बन्ने
मैले अघि नै भने नाटक भनेर, मैले अघि नै भने नाटक भनेर, मैले पहिले अघि नै भने यो नाटक हो, यो जम्मै नाटक मञ्चन गर्छन् यिनीहरू, किन आफ्नो हैसियत छैन।
कुनै पनि सरकारले छैन, कुन पार्टीले चोखिने यहाँनिर? आफू अनुकूल संसदमा अवरुद्ध गर्ने र अभिव्यक्ति दिने कुरा मात्रै हो
यस किन प्रतिपक्षले प्रतिपक्ष भूमिका खेल्नु पऱ्यो, केही न केही त भन्नै पऱ्यो।
भन्नु पर्यो,
सरकारले सरकारको भूमिका खेल्नु पऱ्यो, केही न केही भन्नै पऱ्यो।
भन्नै पर्यो।
यत्रो बाबा नेपालको उसले ठिक छ, उहाँको सेक्युरिटी आओस्, ल्याउँछ पनि मान्छेहरूले, कुनै पनि राष्ट्र प्रमुखहरू आउँदाखेरि आफ्नो सेक्युरिटी पनि लिएर छ, गोप्य तरिकाले खुलेर हतियार लिएको साथमा यतिजना आएको छ, यति सेक्युरिटी छ, यति दिएको छ, यो के जरुरी थियो भने हाम्रो सेक्युरिटी माथिको शङ्का हुन्छ र भन्ने।
त्यो त कमसेकम दुईटा राष्ट्रका बीचमा जानकार त थियो, त्यो त कमसेकम आउँदैछौँ भनेर ससम्मान आएका त थिए।
पब्लिकलाई किन भन्नु परेको थियो, पब्लिकलाई किन भन्नु,
कमसेकम सीमामा बसेका त आएर कुटपिट गरेर हतियार पनि चलाएर जान्छन्, खोसेर लग्छन् नेपालका, उताबाट चलाएर लैजान्छन्।
खोसेर पनि लगे। अस्ति मात्रै त्यहाँ तपाईँ कञ्चनपुरमा देखिहाल्नुभयो,
खोसेर नेपालगञ्जमा खसेको पिस्तोल खोसेर लिए।
बर्दीवाला हजाएर तार बाह्रै उठा उखेलेर फ्याँकेर गए लगेहरू।
अनि अहिले चाहिँ यो सेना आउनुहुन्न भन्ने पक्षकाहरूले सीमामा चाहिँ एसएसबी हात हतियार सहित नेपालभित्र आउँदा सरकारको नेतृत्व गर्दा नआऊ भन्न सक्दैन?
भन्नुपर्ने हो, भन्नुपर्ने हो,
एउटै होइन र सीमामा आउनु र मुस्ताङ पुग्नु एकै होइन? झन् यो त त्यो भन्दा अलि लिगल छ।
भन्नुपर्ने हो, भन्नुपर्ने हो। त्यही मैले आफ्नो हैसियत चाहियो। यहाँ सबभन्दा ठुलो कुरा के छ भने हामी राजनीतिक, हाम्रो जमानाको राजनीतिज्ञहरू पुरा पक्का राष्ट्रलाई आफ्नो बुतामा उठेका थिए, खडा भएका थिए। अहिलेका लिडर्सहरू, अब मैले भन्दा चित्त दुख्ला साथीहरूलाई योगदान गरेका मान्छेहरू हुन्। यो केपी ओली पनि सँगै जेल बसेकै हुँ, म सँगै बसेको हुँ, शेरबहादुरदेखि रामचन्द्रदेखि लिएर सबैजना ठुलो योगदान गरेका मान्छेहरू हुन्। यहाँ प्रजातन्त्र स्थापना रूपमै त्यति हुँदा हुँदै पनि हुँदै होइन, जेल जाने चलन होइन, सङ्घर्ष गर्नु थियो, सिस्टम ल्याउनु थियो, त्यसले जेल जानु पर्थ्यो, चलन थिएन।
यस्तो पनि भयो नि नेताज्यू, पहिला जेलै जाने चलन थियो, परिस्थिति थियो, चलन सरी सङ्घर्ष गर्नुपर्ने थियो, ल्याउनु पर्ने थियो, त्यो परिस्थितिले चलन गल्ती भयो, चलन परिस्थिति त्यस्तो थियो कि खुलेर राजनीति गर्दा जेल जानुपर्ने बाध्यता थियो, तपाईँहरूको सिस्टम चेन्ज गर्नुपर्ने थियो।
त्यो परिस्थिति सङ्घर्ष गर्नुपर्ने अवस्था थियो। परिस्थिति हो नि, सिस्टम चेन्ज गर्नु पर्छ, त्यो सिस्टमको एगेन्स्टमा थियो कि त्यो बेलाको।
तर अब त्यो पहिला जेल गएको कुरालाई लिएर अहिले त्यसलाई
मैले योगदान गरेको थियो भने मैले यो सिस्टम ल्याउनमा योगदान गरेका मान्छेहरू थिए यिनीहरू। त्यो योगदान गर्दा गर्दै पनि अहिले उहाँहरूले आफ्नो योगदान बिर्सनुभयो र किन मैले लडेँ भन्ने कुरा बिर्सनुभयो उहाँले।
योगदान र उद्देश्य दुइटै बिर्सिनु भयो।
अब पद मात्रै देख्नुभयो, अब पदमा देख्नुभयो, अब पदमा के गर्दा पुगिन्छ, त्यो पदमा पुग्नको लागि जे जे गर्नुपर्छ गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो हामी अलिकति के भन्छ डिग्रेडेड भन्छ नि, अलिकति स्तर तल गयो भन्ने देखिन्छ।
एउटा सांसदले संसदमा भूमिका निभाउँदाखेरि आज एउटा विषयमा विपक्षमा बोल्छ, भोलि पक्षमा बोल्छ। विपक्षको पनि रेकर्ड हुन्छ, पक्षको पनि रेकर्ड हुन्छ। कहीँ कतै कानुनी प्रावधान छैन, केवल सामाजिक सञ्जालमा, फेसबुकमा, ट्विटरमा
मैले अघि नै भने आफ्नो हैसियत, मैले हैसियत देखाउँदैछ भनिहालेँ कि पद पाउनको लागि उहाँहरू जे गर्न पनि तयार छ।
सीमित भएको छ।
त्यहाँ मैले अघि के गरेँ, अहिले के बोल्दैछु र भरे के बोल्छु भन्ने कुरा उहाँलाई त्यसको मतलब भएन। के गर्दा के चाहिँ बोल्दा मैले पद पाउँछु अहिले पुरा
त्यो भाषण सेलेबल बनाउन सक्नु पर्यो।
बस अहिलेको त्यही हो मेन।
तपाईँ पूर्व सांसद मञ्चको अध्यक्ष पनि, एउटा ज्ञान अनुभव भएका व्यक्तित्वहरू नै हुन्छन् यसमा स्वाभाविक रूपमा। अहिलेका सांसदहरूका लागि अहिलेको सरकारले या पार्टीहरूले अनुभव लिने कतिको गर्छ?
हजुर, हेर्नुहोस्, अब हामीले उहाँले मागेर त होइन, संविधान बनाउने बेलादेखि नै हामीले राष्ट्रिय भेला गरेर राष्ट्रिय ओपिनियन जनताको तल्लो लेभलदेखि लिएर ओपिनियन लिएर हामीले उहाँलाई लिखित सल्लाहहरू दिने गरेका छौँ, संसदलाई, सरकारलाई, पार्टीहरूलाई। र संविधान, यही संविधान बनाउँदाखेरि पनि हामीले सुझावहरू दिएका थियौँ। जुन सुझावहरूलाई उहाँहरू अहिले भन्ने हुन्छ, हरेकलाई भेट्दाखेरि भन्नुहुन्छ तपाईँहरूको सुझावलाई मान्न सके भए आज यो देशको यो अवस्था भन्ने रहन्छ। हामीले सुझाव दिएका थियौँ कि यो सङ्घीयता यो देशले धान्न सक्दैन, नगर्नुहोला, तर गरिहाल्नु पर्यो, तपाईँहरूलाई धेरै हामीले कमी गरिसक्यौँ र गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने तिनवटा भन्दा बढी नगर्नुहोला, त रिभर बेसिनको आधारमा गर्नुहोला।
के थियो त्यो सुझाव?
हामी नक्सा समेत दिएका थियौँ, गर्नुहोला र त्यो उत्तर दक्षिणको हिसाबले बाँड्नुहोला। यो भयो भने मात्रै तपाईँहरूले धान्यो भने त्यतिसम्म धान्ला, अन्यथा यो सम्भव छैन, नगर्नुहोस् भनेर हामीले भनेका थियौँ। राष्ट्रिय झन्डाको पनि विवाद भएको थियो है, अब हिन्दू राष्ट्रको पनि कुरा गरेका थियौँ, त्यो पनि उठाएका थियौँ हामीले।
यो संहिताको विषय भयो। हिन्दू राष्ट्रको कुरा उठाउने पार्टी पनि थिए, मत पनि प्राप्त पाएका थिए, तर यत्रो हिन्दूहरू भएको मुलुकमा अब हिन्दू राष्ट्र बोकेको, हिन्दू राष्ट्रकै पक्षमा वकालत गरिरहेको पार्टीलाई जनताले मत दिन जायज सम्झेनछन्, किन होला?
होइन, हामीले हिन्दू राष्ट्र भनेर कुन पार्टीलाई इन्डिकेट गर्नु उठायो भएन, तर हिन्दू राष्ट्र भनेर केही व्यक्तिले कुनै पार्टीमा उठायो होला, तर नेपाली कङ्ग्रेसको जहाँसम्म कुरा गर्छ भने है, हिन्दू राष्ट्र भनेर राप्रपाको त हिजोको भोटले उहाँलाई छोडेको छैन।
होइन, मैले कङ्ग्रेसको होइन, राप्रपा, तत्कालीन राप्रपा नेपालको कुरा उठाए, उसलाई किन पत्याएनन् होला?
राप्रपा भन्न साथ मान्छेले यहाँ वास्तवमा उहाँको अनेस्टी पनि जतिसुकै अनेस्ट हुनु खोजे पनि उहाँको अनेस्टीप्रति मान्छेले विश्वास गर्न सकिरहेको छैन अहिलेसम्म। किन हिजोको त्यो 30 वर्षको जो शासनकालले सम्झिएको छ, राप्रपा भन्न साथ 30 वर्ष सम्झन्छ त्यहाँ, त फेरि नयाँ मान्छे कोही प्रवेश पनि देखिँदैन त्यहाँ, त्यही 30 वर्षवाला मात्रै देखिन्छ। त्यसले गर्दा राप्रपाले आफ्नो गुडविल चाहिँ बनाउन सकेका छैन, त्यस कारणले हो। र हाम्रो चाहिँ जहाँ हिन्दू राष्ट्रको कुरा जो छ, हामीले यो हिन्दू राष्ट्र होइन, धार्मिक स्वतन्त्रता राखिदिए पुग्छ, तर निरपेक्षको आवश्यक बुझ्यो, त्यति राखिदिए पुग्छ।
धर्मनिरपेक्षता भनेकै धार्मिक स्वतन्त्रता त
निरपेक्ष भनेर किन भन्नु परेको थियो, आवश्यक थिएन। र जुन किसिमले क्याटेगोराइज गरे त्यति गर्दा गर्दै फेरि तल आएर किन भन्नु पर्यो सनातन धर्मदेखि चलिआएको धर्मलाई किन लेख्नु पर्यो, स्पष्टीकरण दिनुपर्ने गरी किन निरपेक्ष राख्नु पर्यो भने सोझै 15 सालको संविधानमा त धार्मिक स्वतन्त्रता थियो, 19 सालको संविधान, पञ्चायतको संविधानमा धार्मिक स्वतन्त्रता थियो, 47 सालकै संविधानमा।
यहाँ एउटा कुरा अर्को पनि के जोड्न खोजेँ भने यत्रो भारतका प्रधानमन्त्री, उनको नेपाल नीति नेपालवाद गलत होला, नेपालका लागि गलत भएका होलान्, विश्वमा त राम्रो प्रधानमन्त्रीको छवि बनाउन सफल हुनुभएको छ। उहाँ आफूलाई हिन्दूवादी नेता भन्नुहुन्छ, नेपालमा आएर जमेर पूजा गर्नुभयो तिनवटा धाममा पुगेर, तर नेपालका नेतामा यो संस्कार देखिँदैन। हिन्दूवादी भनेका नेताहरू पनि कहीँ कतै पूजापाठ गर्न गएको देखिँदैन।
होइन, यहाँ हेर्नुहोस्, यो अब यो मलाई चाहिँ यो चिज चाहिँ एउटा अचम्म लाग्छ कि यो
नै वास्तविक हिन्दू हो कि यो राजनीति हिन्दू हो भन्ने कुरा मात्रै देखियो।
नाटक र यथार्थ छुट्याउनु गाह्रो भयो अचेल, बडा गाह्रो भइसक्यो। यो नाटक गरे हो कि यथार्थ हो भन्ने कुरा। ए उहाँ यहाँ आएर एउटा भन्नुहुन्छ, जस्तो मोदीजीकै कुरा गरौँ न, मोदीजी अब संसारमा पावरफुल प्राइम मिनिस्टरको रूपमा हिन्दुस्तानमा त त्यत्तिकै माथि आरोप पनि त्यो लागिरहेकै छ। खालि देशमा बस्दै बस्दै देशलाई हेर्दै हेर्दैन, उहाँले पहिले चुनावमा
त्यो त ट्रम्पमाथि पनि छ, भ्लादिमिर पुटिनमाथि पनि छ, ओलीमाथि पनि छ, एउटा कार्यकारी व्यक्तिमाथि त।
जुन किसिमको कमिटमेन्ट उहाँले गर्नुभएको थियो नि, उहाँ इलेक्सनको टाइममा जुन किसिमको कमिटमेन्ट, 15 सबका अच्छा दिन आएगा, सबके खाते में 15 लाख रुपए आएगा, अभी जो भन्दै थिए, कितना 2 करोड़ 8 युवक को जब नोकरी दिया जाएगा भन्ने जो थिए, त्यो कुरा त गर्न सकेन नि। ए यहाँ मान्छेहरू सस्तो नाराहरू दिइदिन्छन्, यथार्थ के हो ठाउँमा गइसकेपछि बल्ल बुझ्छ, अनि यथार्थमा गर्न सक्ने अवस्था हुँदैन, अनि छली छली हिँड्नुपर्ने र अनि अनेक किसिमको त्यसलाई कभर अप गर्नको लागि अनेक किसिमको एक्सनहरू गर्नुपर्ने हुन्छ। यो अहिले जो नेपालसँगको छ, नेपालसँग
तर पनि मैले मोदीको कुरा गर्न खोजे होइन, भारतको एउटा सामान्य व्यवस्था हेर्ने हो भने, नेपाल र भारतको तुलना गर्ने हो भने हामी भारतलाई गाली गर्नमा बढी व्यस्त छौँ।
त्यो अब त्यो आवश्यक छैन।
भारतमा रासन कार्ड दिएको छ, 2 रुपियाँ केजी चामल पाउँछ, 5 रुपियाँ लिटर तेल पाउँछ, 500 रुपियाँमा मजाले खाने रासन पाउँछ, 2 रुपियाँ किलो टमाटर पाउँछ, 5 रुपियाँ किलो टमाटर पाउँछ, बेटी पढाओ अभियान छ, +2 पढ्ने बित्तिकै 50,000 राज्यले प्रोत्साहन स्वरूप दिन्छ, 5-6 लाखको अर्को बिमाको व्यवस्था गरेको छ, किसान बिमा छ, 1 रुपियाँ तिर्नुपर्छ, किसानलाई चोटपटक लागे सरकारले दिन्छ, एक घर एक खाता छ, हरेक घरमा ब्याङ्किङ व्यवस्था गरेको छ, कसैलाई पनि क्यान्सर लागेर मर्न नदिने भनेर ग्यासको इन्सुरेन्स गरिदिएको छ, 300-400 रुपियाँमा ग्यासको भर्न पाउँछ। त्यत्रो सुविधा त उसले दिएको छ नि, हाम्रो त त्यो त व्यवस्था छैन। हामी उसलाई गाली गर्नुभन्दा सिक्नु राम्रो हो कि के हो?
उसले नभनौँ, उसले नभनौँ, हो उसले नभनौँ, हिन्दुस्तानमा एउटा सिस्टम भएको देश हो, सिस्टम छ, रुल अफ ल छ। जसुकै तपाईँले भन्यो त्यही म भन्दैछु, सिस्टम छ, रुल अफ ल छ।
सहुलियत त छ नि, सजिलै बाँच्न सक्ने वातावरण छ नि, होइन?
त्यसले गर्दाखेरि त्यहाँ सिस्टम बन्दै आएको त्यो बढ्दै आएको छ। यस्ता कुराहरू यो रासनको सिस्टमहरू आजको होइन, धेरै पहिले चन्द्रबाबु नायडूले 2 रुपियाँ किलोमा चामल दिएको थियो। सुरुमा चाहिँ चन्द्रबाबु नायडू चिफ मिनिस्टरमा 2 रुपियाँ किलो चामल दिएर किन्दाखेरि आफूले महँगोमा किनेर 2 रुपियाँ बेचिरहेको थियो। यी कुरा गर्दै आएका हुन्, राम्रो हो। हिन्दुस्तानसँग हामीले मैले अघि नै भने, हिन्दुस्तानसँग हामीले उनीहरूले गरेको कपी, यहाँ सोसियल सेक्युरिटी सिस्टम, हामी यहाँ भ्रष्टाचारको धेरै कुरा गर्छौँ, बडा ठुल्ठुलो कुरा गर्छौँ। त्यो भ्रष्टाचारको कुरा गर्ने मान्छेको ऐना अनुहार के हेर्नुहोस् त, हामीले देखिरहेकै हो नि, हिजो के थियो आज के छ, त आज के बोल्दैछ, हिजो के कस्तो अवस्था थियो भने सोसियल सेक्युरिटी सिस्टम जबसम्म यस्तो देशमा सबभन्दा प्राथमिकताका साथ, मैले ओलीजीलाई अस्ति पनि भनेको थिएँ, अस्ति पनि भेट भएको थियो होइन, त्यो हुँदाखेरि भने सोसियल सेक्युरिटी सिस्टमलाई त म धेरै कुरा गर्नै पर्दैन। सोसियल सेक्युरिटी सिस्टम त्यसमा तिनवटा कुरा मेजर, खाद्यान्न, स्वास्थ्य, शिक्षा, यी तिनवटा कुरालाई तपाईँ ग्यारेन्टी गर्नुहोस् पिपुलको। यो तिनवटा कुरालाई ग्यारेन्टी गर्नुमा तपाईँको सरकार 20 वर्ष ग्यारेन्टी हुन्छ
उहाँले गर्नुभन्दा नि संविधानलाई यति धेरै मान्यता र महत्त्व दिएर ल्याएका हौँ, संविधानले नै ग्यारेन्टी गरेको छ नि।
छ, हो लागू गर्न सकेन नि, गभर्मेन्टमा आएपछि त गाह्रो पर्दो रहेछ नि। हो त्यसलाई यहाँ कसरी लागू गर्ने भने त्यत्रो होमवर्क गरौँ न हामीले। त्यो संविधानमा जो यहाँ जति फन्डामेन्टल राइटको ग्यारेन्टी भएको हो, यो फन्डामेन्टल राइटमा ग्यारेन्टी दिएको सबैलाई बाँच्ने अधिकार छ, सबैलाई खाने
त्यसतर्फ त ध्यानै देखिँदैन कसैको पनि। सत्ता पक्षले कार्यान्वयन गराइदिनु पर्ने, गरेन भने प्रतिपक्षले झकझक्याइदिनु पर्ने।
उठाउनु पर्ने कुराहरू
न प्रतिपक्षले यो विषय उठान गरेको छ, न सत्ता पक्षले। केवल मोदीलाई एक थरी गाली गर्नमा व्यस्त छ, एक थरी बचाउ गर्नमा व्यस्त छ।
बस। सस्तो
हिजो यो उल्टा देखिँदै थियो, जुन आज गाली गर्ने भूमिकामा थियो ऊ बचाउको भूमिकामा थियो, होइन?
मैले सुरुमा एउटा शब्द भने, मैले यो सुरुमै एउटा शब्द प्रयोग थिएँ नाटक भनेर। यो सब नाटक भनेछ, सब नाटक हो। यसमा मलाई त कुनै सत्यता या कुनै क्यारेक्टर छ भन्ने कुरा लाग्दैन।
हुन त अहिले गणतन्त्र नेपालमा नयाँ व्यवस्था स्वतन्त्रता भरपूर मात्रामा प्रयोग गरेका छन् भनेर भनेका छन्। कतिपयले यसलाई विकृत पनि भनेका छन्। तपाईँहरू पुरानो राजनीतिकर्मी, राजनीतिज्ञहरू पहिला र अहिलेमा अनुशासनको कति फरक देख्नुहुन्छ, नैतिकताको कति फरक देख्नुहुन्छ?
अनुशासन त अब डिक्सनरीमा मात्रै होला, यहाँ
पढ्नुपर्छ,
डिक्सनरीमा चाहिँ होला त्यो शब्द चाहिँ, अन्त बाहिर छैन, बाहिर छैन अनुशासनको कुरा।
व्यवहारमा पाइदैन भने
जहाँसम्म यो अहिलेको सिस्टमको कुरा छ, यो सिस्टमलाई हामी पुराना मान्छेहरूले हेर्ने हो भने हामी त अनफिटै हौँ। र कहीँ त्यो एउटा हुन्छ नि, मारुति गाडीमा मर्सिडिज बेन्जको पार्ट ल्याएर फिट गरेको जस्तो, त्यो पार्ट राम्रो हो तर त्यो मारुति गाडी फिट हो। अहिले मारुति गाडी चल्दैछ यहाँ, मर्सिडिज बेन्जको पार्टहरू काम लाग्दैन। अनुशासित र अनुशासनमा बस्नुपर्छ भन्ने मान्छेहरूको यहाँ अब्सोल्युट भइसके, समय सापेक्ष भएन यिनीहरू आउटडेटेड भए भन्ने कुरा भइसक्यो। र अहिले मेरो चाहिँ एउटै मात्र, यो सिस्टममा आइसकेपछि यहाँ संविधान बनेको छ, उहाँले बनाउनु भएको संविधान छ, अरूले माने पनि नमाने पनि उहाँले चाहिँ कमसेकम मानिदियोस्। र जसमा जुन ग्यारेन्टी गरेको छ, मैले पनि फन्डामेन्टल राइटको कुरा अघि पनि निस्क्यो, यति ग्यारेन्टी दिएको छ त्यस अब कुनै काम गर्नु पर्दैन, खालि फन्डामेन्टल राइटको ग्यारेन्टीलाई उहाँ कार्यान्वयन गरिदियोस्।
कार्यान्वयन गर्नुमा स्रोत पुग्छ मुलुकभित्र।
एक दोस्रो कुरा तीन तहको सरकार बनाएको छ। तीन तहको सरकार बनाएपछि तीन तहको सरकारको काम पनि बाँडेको छ। त्यो काम बाँडिसकेपछि उनीहरूलाई काम गर्ने वातावरण दिनुको सट्टामा अहिले सांसदज्यूहरू, सांसद भने के हो, संसदको प्रमुख कारण के हो, काम के हो भने सरकार बनाउने, सरकार गिराउने, विधेयक बनाउने, यही होइन। अब यो तिनवटा कुरा छोडेर विकासको काम हामीले चुनावमा विकास गर्छौँ भने चाहिँ हामीलाई 10 करोड चाहिन्छ। What is this? एउटा जब प्रदेश अब विकास गर्ने काम स्थानीय सरकारलाई दिएको छ, प्रदेश सरकार छ, अब 10 करोड सांसद त्यस्तो गर्दाखेरि दुईवटा कुरा नोक्सान त्यसको।
तीन तीनवटा सरकार छन्, फेरि सांसदले 10 करोड खर्च गर्नुपर्ने अवस्था,
एउटा त संविधानले दिएको अधिकारभन्दा बाहिर भयो, अर्को त्योभन्दा ठुलो कुरा जो अहिलेसम्म कसैले उठाएको छैन, एउटा नागरिकलाई, एउटा सांसद जो नागरिकै हो, 5 वर्षपछि फेरि चुनावमा जानुपर्छ, उसलाई वर्षको 10 करोड दियो भने 5 वर्षमा 50 करोड रुपियाँ सरकारले एसिस्ट गर्ने, चुनाव खर्च दिने, अनि उसँग भोलि अरूको चुनाव लड्न सक्छ।
चुनाव खर्च दिए जस्तो भयो।
त्यो पक्षपात गर्न पाइन्छ स्टेटले, त्यो नहोस्।
त्यस्तो नहोस्। छोटो विश्राम लिन्छु, त्यसपछि फेरि तपाईँलाई जोड्नेछौँ। हामी माउन्टेन संवादमा छौँ, कुराकानी गरिरहेका छौँ पूर्व सांसद मञ्चका अध्यक्ष तथा पूर्व मन्त्री ओमकार श्रेष्ठसँग। छोटो विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ, माउन्टेन संवादमा छौँ। पूर्व सांसद मञ्चका अध्यक्ष तथा पूर्व मन्त्री नेपाली कङ्ग्रेसका नेता ओमकार श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। समसामयिक विषयमा केन्द्रित रहेर श्रेष्ठज्यूलाई पुनः स्वागत छ।
धन्यवाद।
3 करोडमै कुरा गरिरहेको थिएँ, अलिकति थप जोड्न के खोजेँ भने स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, आयोगहरू छन्, विभिन्न अनुसन्धानका लागि बनेका आयोग नियोगहरू छन्। यत्रो राज्यको संरचना खर्च गर्ने हुँदाहुँदै एउटा सांसदलाई 10 करोड पाउनुपर्ने माग, त्यो पनि वार्षिक रूपमा भनेपछि सरकारको बडीहरूले काम गर्न सक्दैन, सांसदको आवश्यकता किन महसुस न?
एउटा शब्दमा भन्नु पनि यो दिनै हुन्न, किनभने सुरुमा 1 करोड 1 लाख रुपियाँ जो दिँदाखेरि त्यो बेलादेखि विरोधी हो म, यो दिनुहुन्न। यसले चाहिँ राज्यले एउटा व्यक्तिलाई पक्षपात गरेको हुन्छ, फेभर नीतिगत एक निश्चित रूपमा हे त्यो बढ्दै बढ्दै
यो त नीतिगत भ्रष्टाचार हो नि। केपी ओलीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्नुभयो भने यो पास हुनु हुँदैन भन्ने कुरा हो नि।
हो के करप्सन, भ्रष्टाचार शून्य शून्य ऊ के भन्छ, शून्य सहनशीलता भन्ने शब्द चाहिँ बडो राम्रो क्वाइन गर्नुहुन्छ।
सहनशीलता।
शून्य सहनशीलतामा यस्तो कुरा निकाल्नुहुन्छ। अहिले सबभन्दा बढी उहाँका पार्टीका साथीहरू लागिरहनु भएको छ 10 करोड दिनु पऱ्यो भनेर। भने यो अहिले संविधानको विपरीत काम गर्नु भएन। जो संविधान नबनाउनुहोस्, बनाइसकेपछि मान्नुहोस्, ऐन कानुन नियमहरू नबनाउनुहोस्, बनाइसकेपछि मान्नुहोस्। हाम्रो चाहिँ भनाइ त्यो हो। यदि खराब छ भने संशोधन गर्नुहोस्।
मैले के पनि जोड्न खोजेँ भने एउटा सांसदको पारिश्रमिक आवास आवत जावत गरेर ट्रान्सपोर्ट गरेर झन्डै 1 लाख पुग्छ या त्योभन्दा माथि नै जान्छ होला। यसै देशको एउटा श्रमिक जो दिनभरि इँटा बोक्छ, गिट्टी कुट्छ, खन्छ, सडकका नालीहरू सफा गर्छ, ढल सफा गर्छ, पाइपहरू जोड्छ, घर घरमा व्यवस्था पुर्याउँछ, उसको बेसिक मासिक पारिश्रमिक भनेको 9,740 रुपियाँ छ जस्तो लाग्छ। नागरिक समान हुन् भनेको छ संविधानले, 1 लाखै दिनुपर्छ भन्ने त होइन।
होइन, यसमा यसो के, यो वास्तवमा जुन किसिमको पे स्केल बनाएको छ यो चाहिँ वास्तवमा साइन्टिफिक छैन। हामीले किन दिनु पर्यो सांसदलाई? यो हो, उसले बाँच्नुपर्छ, उसलाई आफ्नो हैसियत अनुसारको बस्नुपर्छ, उसलाई खानुपर्छ, लाउनु, त्यही भनेर हामीले सांसद क्वार्टर बनाउने कोसिस गऱ्यौँ। म संसदीय व्यवस्था मन्त्री हुँदा संयुगमा सांसद क्वार्टर बनाउने, सिंहदरबारको 151 रोपनी जमिन जो पुतली सडक ए
सांसद क्वार्टर त परै जाओस्, मन्त्री क्वार्टर 18 भन्दा बढाउन सकेको छैन।
हो, त्यहाँ सांसद क्वार्टर, मन्त्री क्वार्टर र सिंहदरबारमा संसद भवन बनाउनु भयो। 151 रोपनी जमिन मै संसदीय व्यवस्था मन्त्री भएको बेला क्याबिनेटबाट त्यो आर्मीलाईसँग कुरा गरेर आर्मीबाट त्यो आर्मीले बसिरहेको छ, लिएर दियौँ। र आजसम्म यत्रो वर्ष भइसक्यो, करोडौँ करोड महिनाको तिरेर भाडामा बसिरहेको छ। तर त्यो सांसद भवन एउटा बनाउने अगाडि बढाएको थिएन, दिँदैन।
सांसदले त्यसका लागि जोड दिँदैन, 10 करोड पास गराउन लबिङ गरिरहेछन्।
त्यति मात्रै होइन, सांसदले पिपुललाई चाहिएको हेल्थ इन्सुरेन्स गर्नको लागि गभर्मेन्टले गरिदियोस्, प्रिमियम चाहिँ जनतासँग किन लिने भनेर त्यो चाहिँ बोल्दैन, तर आफूलाई चाहिने सुविधाहरूको लागि चाहिँ संसदमा सहमतिमा एकदम एक मतले सुविधाहरू बढाउँदै जान्छ। अनि अरू कुरा गऱ्यो भने पनि जनताले विरोध गर्छ भन्छ। जनताको विरोध अरू उनीहरूले लिएकोमा जनताले विरोध गरेको सुन्न तयार छैन, तर जनतालाई दिने कुरामा चाहिँ तयार उनीहरू यो विरोध हुन्छ, हाम्रो हैसियत हाम्रो औकातले पुग्दैन, हाम्रो सब बजेटले भ्याउँदैन भन्ने खालको। यो वास्तवमा संसद भवन इमिडिएट बनाउनुपर्छ, सांसद क्वार्टर इमिडिएट बनाउनुपर्छ, जहाँबाट जसरी हुन्छ। क्या लोन दिनेको कम छैन, लोन इन्स्टलमेन्टमा तिर्ने पनि व्यवस्था हुनसक्छ। पहिले पनि धेरै त्यति धेरै आवश्यक हटाउन सकिन्छ।
सुविधा धेरै आवश्यक छैनन्।
मैले सुविधा दिनु पर्दैन भन्ने होइन, सुविधा दिनुपर्छ सांसदको रूपमा।
अर्को कुरा, यत्रो गणतन्त्रका लागि लडेर गणतन्त्र ल्यायौँ भन्नेहरू नै यसमा तपाईँको पार्टी पनि देखिएको छ कि माननीयहरूलाई छानबिनको क्रममा अपराध प्रमाणित नभएसम्म निलम्बन गर्न नपाउने व्यवस्था ल्याउँदैछ। एउटा सर्वसाधारणले निलम्बन आरोपित हुने बित्तिकै थुनछेकमा बस्नुपर्ने, एउटा माननीय भए बापत त्यो मुद्दा त 20 वर्षसम्म लम्बिन्छ नि, कति मान्छे त 3 पुस्तासम्म मुद्दा लडिराखेका छन्।
हेर्नुहोस्, यो फौजदारी अभियोगको जम्मा कुरा हो। एउटा राजनीतिमा नैतिकता भनेको के रहेछ भन्ने हामीले देखेको, हामीले पढेको र हामीले सुरु गरेको राजनीतिको बेलामा हिन्दुस्तानमा एउटा रेल एक्सिडेन्ट भयो भने रेल मन्त्रीलाई केन्द्रमा राजीनामा गर्छ, आरोप पनि लाग्नु पर्दैन, उसलाई जिम्मेवारी दिन्छ।
राजनीति
मेरो
प्याजको मूल्य बढ्दा सरकार परिवर्तन हुने ठाउँ पनि हो।
मेरो पाउरोटीमा 5 पैसा बढ्दाखेरि अफ्रिका जस्तो देशमा मन्त्रीले राजीनामा गर्नु पर्यो, पाउरोटीमा 5 पैसा बढ्दाखेरि। भने यहाँ तपाईँले यो जथानाम के भन्ने, अब यसलाई भन्ने के शब्द के शब्द प्रयोग गर्ने
अनि यो कस्तो गणतन्त्र हो? बिहान उठ्ने बेलादेखि सुत्ने बेलासम्म एउटा नेपाली नागरिकले कसैको मुखबाट एउटा सकारात्मक वाणी सुन्न पाउँदैन।
भने गणतन्त्र। अनि
यो पनि भएन, पब्लिक पनि त्यस्तै छ, गाली मात्रै गर्न जानेको छ, नेता पनि आरोप मात्रै लगाउन जानेका छन्, जवाफदेही हुन सकेका छैनन्। मैले हिजो यस्तो राम्रो काम गरेको थिएँ, आज त्यो मिच्यौ भन्ने जवाफ कुनै पार्टीसँग छैन।
त्यसैले डेमोक्रेसी भनेको एउटै मात्रै कुरा गरे पुग्छ, त्यसलाई देशलाई रुल अफ ल, त्यो कानुन सबैलाई लागू होस्,
सम्भव होला हाम्रो देशमा?
सम्भव छ। तर कसरी सम्भव छ भने जस्तो अहिले सिन्डिकेट त टुट्यो नि, यातायात सिन्डिकेट टुट्यो, तैँले अहिले मेडिकल सिन्डिकेटको कुरा आजै मात्रै अघि आइरहेको थियो, 22 लाखभन्दा बढी एमडी गर्नलाई लिन नपाउनेमा 31 लाख लियो र त्योभन्दा बढी लिन थाल्यो।
16 लाख बढी लियो भन्ने कुरा।
कमिटमेन्ट गरिसकेर पनि अझ वर्षको 3 लाख अर्को थप्नुपर्छ भनेर आयो भनिरहेछन्। सिन्डिकेट यो देश यो हेर्नुहोस्, अब हुन त 46 सालदेखिको भन्लान् मान्छेले,
तपाईँलाई यहीँनिर जोड्न खोजेँ, सिन्डिकेटको कुरा गर्दाखेरि अघि फन्डामेन्टल राइटको कुरा पनि गर्नुभएको थियो। शिक्षालाई त्यसै दायराभित्र राखेको छ संविधानले।
बस
जति पनि माननीय छन्, सायद अधिकांशका छोराछोरीहरू प्राइभेटमा पढ्छन् होला र तीमध्ये धेरै स्कलरसिपमा पढ्छन्। त्यसमा अर्को विडम्बना त जो विद्यार्थी नेता र नेत्री भन्छन्, जो विद्यार्थी राजनीति गरिरहेका छन्, उनीहरूको पहुँचमा हुने दूर दूरका नातेदारको पनि बच्चा प्राइभेटमा स्कलरसिपमा पढ्न पाउँछ।
एउटा कुरा
अनि नारा छ सरकारी विद्यालय, फन्डामेन्टल राइटको कुरा गरेको छ संविधानमा, सरकारी विद्यालय
एउटा कुरा म भनिहालौँ है। अस्ति विद्यार्थीहरूले फी बढी भयो भनेर आन्दोलन गर्ने भन्ने कुरा चलिरहेको थियो। त्यही बेलामा एउटा प्राइभेटको स्कुलको, ठुलो स्कुलको नाम चलेको 5-10वटा मध्ये 5-7वटा मध्ये पर्ने को एउटा प्रिन्सिपल भेट भयो मेरो।
पढ्ने
होइन के गरे है तिमीहरूले यस्तो भनेर मैले नाम मात्रै भन्न चाहिनँ, किनभने फेरि अब पैसा खर्च गर्नुपर्ने भयो
नेताहरूलाई दिनुपर्ने
किनभने अब सब विद्यार्थी आन्दोलन, सब विद्यार्थी सङ्गठन आउने भयो, अब कसलाई कति दिने, अब बजेट छुट्याउनै भइरहने भयो।
भित्री कुरा यो छ।
ए भित्री कुरा हो।
यति भनेपछि धेरै कुरा बुझ्छन् होला कि यहाँ मान्छेहरू कुनै पनि वर्ग हितको लागि काम गरिरहेको छैन। विद्यार्थीले किताब महँगो भयो भन्दैन, झन्डा लिएर अरू देशको कुरा लिएर दौडन्छन्। मजदुरको हितको काम कुरा गर्दैन, पार्टीको पछि लागेर दौडन्छन्।
पार्टीको पछाडि।
कहाँ के भन्ने कर्म
त्यस कारणले जोड्न चाहिँ के खोजेको थियो भने धेरैले जनता जनार्दन हुन् भन्छन्, तर जनता पनि सही बाटो हिँडेन भने त जनार्दन त भइराख्न मिल्दैन नि। जनता को छन्? आधा जति ट्रेड युनियनमा छन्, ती पनि नागरिकको भूमिकामा हुन्छन् बिहान बेलुका।
बस।
आधा जति मजदुर सङ्गठनहरूमा छन्, ती पनि त्यो पनि राजनीतिक भातृ सङ्गठनमा छन्।
तपाईँ छोटकरीमा तपाईँ एउटा छोटकरीमा एउटा म उद्योग मन्त्री थिएँ, उदयपुर सिमेन्ट फ्याक्ट्रीमा म भिजिट गर्न गएँ। जाँदाखेरि त्यहाँ जहिले पनि हडताल हुने, काम नहुने, मेटेरियल छैन भन्ने त्यो भइरहेको थियो। म के भएको छ भने हेर्न आफै गएको थिएँ। जाँदाखेरि के रहेछ अवस्था भने 5वटा ट्रेड युनियन रहेछ। एउटा ट्रेड युनियनमा मिनिमम 18 जना पदाधिकारी, 18 95 मिनिमम। उनीहरूलाई काजमा काम खटाउनै पर्ने, एक्स्ट्रा पैसा दिनै पर्ने, अनि ओभर टाइम दिनै पर्ने, काम चाहिँ केही पनि नगर्ने। उद्योग चल्छ कसरी?
ज्यादती भएन भने आन्दोलन गर्ने।
भएन भने आन्दोलन। त्यो अहिलेसम्म कन्टिन्यू छ, अहिलेसम्म कन्टिन्यू नै छ। त्यसैले यो चिजहरू जो ट्रेड युनियन भन्ने जो कर्मचारीहरूको यो निजामती सेवा कर्मचारी सङ्घ छ नि, कतिवटा छ यो, त्यसले कर्मचारीको आवाज हितको कुरा गरे त हुन्थ्यो नि, पार्टीको हितको लागि त होइन नि काम कुरा नि।
त्यसमा पनि हरेक प्रधानमन्त्रीले कर्मचारी ट्रेड युनियनहरू हुनु हुँदैन भनेर भन्ने, अनि हरेक पार्टीको नेताले आफ्नो पार्टीको भातृ सङ्गठनका रूपमा ट्रेड युनियन बचाइराख्ने, त्यसका कार्यक्रममा प्रमुख अतिथि भएर जाने, त्यसलाई सहयोगको घोषणा गर्ने, विदेश भ्रमणमा पठाउने, योजनाहरू पारिदिने, अनि पब्लिकमा आएर चाहिँ ट्रेड युनियन हुनुहुन्न भन्ने पनि हुन्छ।
लागु किन नगर्ने
पार्टीले भातृ सङ्गठनका रूपमा राख्दै राखेन भने कमसेकम 4वटा 5वटा राष्ट्रिय पार्टीको मान्यता प्राप्त पार्टीहरूले आजदेखि हाम्रा कुनै पनि ट्रेड युनियन रहँदैनन् भन्यो भने सकिएन।
भनिदिए पुग्थ्यो, भनिदिए पुग्थ्यो, त्यति डिजल्भ गरिदिए पुग्थ्यो।
गर्न खोजेको भए त नीतिमा गर्ने हो नि, होइन?
हो हो।
पब्लिकमा आएर गर्न मिल्नेलाई के भन्नुहुन्छ?
अनि त्यही त मैले सुरुमै एउटै शब्द भनेको थिएँ, तपाईँले पनि नाटक भयो।
नाटक
अहिले जे जति भइरहेको छ वास्तवमा नाटक भइरहेको छ। यो नाटकले कुन ठाउँमा पुर्याउनु, मलाई त लाग्छ यो संविधानले अब योभन्दा अलिक बढी पनि भयो भन्यो ओमकारले भन्लान् मान्छेहरूले, यो संविधानले पिसफुल्ली ल्यान्ड गर्छ भन्ने मलाई लाग्दैन। किन यसमा दुईटा अन्तर्ध्वंसी शक्तिहरू छन् सर। एउटा सङ्घीयता आफै नै एउटा अन्तर्ध्वंसी नै हो,
जस्तो जटिल पनि छ।
सङ्घीयता एकदम अन्तर्ध्वंसी नै हो यो, यसले सब म्यानेज गर्नै सक्दैन। अर्को यहाँ जुन किसिमको यो छुट्याएको छ, शक्ति पृथकीकरणको कुरा गरेको छ, त्यो शक्ति पृथकीकरण गर्नको लागि, त्यो अधिकार दिनको लागि न केन्द्र प्रदेशलाई दिन तयार छ, न प्रदेश स्थानीयलाई दिन तयार छ।
संविधानमा स्पष्ट भनेको छ कि
किन आफ्नो चरित्र नबनिकन क्यारेक्टर डेमोक्रेसी भनेको डेमोक्रेसीले आफ्नो चरित्र पनि बनाउनुपर्छ।
संविधानमा स्पष्ट छ कि कुन तहको सरकारले के गर्ने भनेर।
हो, स्पष्ट छ।
अन्तर्राष्ट्रिय मामिला, सीमा क्षेत्र, कूटनीतिक क्षेत्र केन्द्र सरकारले हेर्ने भनेर स्पष्ट लेखिसकेको संविधान अन्तर्राष्ट्रिय अभ्यास मूल्य मान्यताभित्र संसारभरि यो व्यवस्था छ।
हो,
संघीयताको वकालत गर्ने भनेका मधेसवादी दलकै नेता मुख्यमन्त्री भइरहँदा किन यहाँ आए भनेर केन्द्र मन्त्री किन यहाँ आए भनेर केन्द्रका मन्त्री आरोप गर्न लाउने, उहाँले संघीयताको परिभाषा अन्तर्राष्ट्रिय मूल्य मान्यता बुझ्नु पर्दैन?
त्यही भनेको मैले। त्यसैले यो संविधान आफै नै कसले बनाएको भन्ने प्रश्न चाहिँ अहिले पनि धेरै उठाउँछन्, अहिले पनि उठिरहेकै छ।
तपाईँकै पार्टीले मुख्य श्रेय ल्याउँछ नि हामीले बनाएका भनेर, तपाईँलाई नै विश्वास छैन?
लिन्छन् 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 लिन्छन्।
तपाईँलाई विश्वास छैन कि कङ्ग्रेसको नेतृत्वमा प्रमुख भूमिका थियो भन्ने?
मैले भने हेर्नुहोस्, कङ्ग्रेसको कुरा गर्ने हो भने सङ्घीयता र गणतन्त्रको कुरा जब महासमितिमा आयो, आइसकेपछि सबभन्दा पहिले उठेर फ्लोरबाट उठेर बोल्ने मान्छे मै हुँ। प्रस्ताव ल्याएको रामचन्द्रजीले, गिरिजाबाबुको समर्थनमा उठाउने मान्छे मै हुँ। र त्यस प्रस्तावमा मैले भनेको थिएँ कि यो प्रस्ताव सही गलत म भन्दिनँ, तर व्यापक छलफल नगरिकन यसलाई चाहिँ अगाडि बढाउनु हुन्न भनेपछि है सुन्नुहोस् न, अनि
त्यो प्रस्तावक बन्न दबाब थियो, तपाईँको बोलीले त्यही बुझिन्छ नि।
है भनेपछि अनि अरू अरू बोल्न थाले, हाहाहरू हाउ बैठकै भाँडियो एकछिन भनेपछि अहिले स्थगित भनेर स्थगित भएपछि हामी बाहिर निस्क्यौँ। हेर्नुहोस्, अनि बाहिर हामी जब निस्किसकेपछि अब विरोध गर्ने जरुरी बाहिर निस्किगए, फेरि बाँकी भएकोलाई जम्मा गरेर बोलाएर ल ल आउनुहोस् सर, फेरि बसौँ अब बैठक भनेर बसाएर त्यसै पास गरेर हिँड्थ्यो।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको भ्रमण अनुभव पनि छ तपाईँलाई।
नो छलफल भने पार्टीको हो होइन।
चिया पसलमा राजनीतिकै कुरा हुन्छ, राजनीतिको कुरा भन्दा पनि राजनीति गर्नेलाई गाली गरेको देख्छु। बसमा चढ्यो त्यही व्यवस्थाका विरुद्धको गाली छ, त्यही राजनीतिक कुरा छ, चिया खाँदा घरमा त्यही राजनीति गुनगुनाएको छ, पसलमा त्यही राजनीतिको कुरा छ। अरू देशमा सामान्य के हुन्छ, प्राविधिक काम पनि हुन्छ होला नि।
यहाँ अति राजनीति, अति राजनीति, यहाँ अति राजनीति।
यति धेरै राजनीति, हरेक व्यक्ति राजनीति गर्न खोज्छ नेपालमा।
यहाँ भयो के भने अरू देशमा राजनीति अलिकति मूल्य मान्यता अनुसार चल्छ, त्यसले गर्दा मान्छेलाई कुरा गर्नु आवश्यक पर्दैन। यहाँ मूल्य मान्यता अनुसार नचलिसकेपछि कुरा गर्ने हो। यहाँ वास्तवमा मूल्य मान्यता अनुसार चलिदिएको भए जनताले धेरै चासो लिने थिएन। राम्रो काम गरेको त कुरा गर्दैन नि मान्छेले।
चासो मात्रै होइन, एउटा डाक्टर पनि भोलि स्वास्थ्य मन्त्री बन्छु कि भन्ने आशामा बसेको देख्यो, एउटा टिचर शिक्षा मन्त्री बन्छु भन्ने आश गरिराखेको छ, एउटा मजदुर प्रधानमन्त्री बन्छु।
त्यही भनेर आफ्नो पेसापट्टि
त्यो गलत होइन, तर पेसामा बसेकाहरूले कमसेकम राजनीतिलाई बढी सक्रिय बनाउनु र पेसामा कम ध्यान दिनु।
पोलिटिसाइज गर्नुहुन्न। पोलिटिक्स गर्ने पोलिटिसियनले नै हो। पोलिटिक्स भने फेरि आइडियल चिज हो, करप्ट होइन।
कसलाई मान्ने त आइडल?
अहिले
आइडियल चिज हो भने आइडल कसलाई मान्ने भन्नुहोस् त?
हामीले आइडियल त देखेकै छौँ जो अब रहेन। अहिले पनि धेरै मान्छेहरू छन् जो बाहिर छन्, आइडियल छन्, रुल अफ लमा जानुपर्छ भन्छन्, आफूलाई अनुशासित राख्छन्, आफूलाई संयमित राख्छन्। त्यस्ताहरूको कमी छैन यो देशमा, अहिले पनि कमी छैन। तर यो नम्बर गेम जो भोटिङको जो प्याटर्न आयो, यसले आएको आउँदाखेरि यस खालको मान्छेहरू त्यहाँ पुगिदिए, राम्रो मान्छे पनि त्यो नभिजिकन त्यहाँ तर्न सक्ने अवस्था पुगेन।
स्थानमा त्यस्ताहरू पुगेनन् त। जे जस्तो भए पनि भोटलाई त लोकतन्त्रमा गणतन्त्रमा त मान्नै पर्छ।
मान्नुपर्छ, मान्नुपर्छ। त्यही मानेर बसिरहेको, त्यही मानेर बसिरहेको,
तपाईँले यही व्यवस्था ल्याउनु भएको छ। अब गाली गरेर त कुनै साध्य छैन, कुनै अर्थ छैन।
त्यही कारण भन्दैछु मैले, यो कन्स्टिट्युसनले पिसफुल ल्यान्ड गर्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छैन।
तपाईँलाई विश्वास नलागे पनि अब राम्रो बाटोमा नहिँडिकन सुख पनि छैन।
टाइम लाग्छ नि।
हिँड्नका लागि के गर्नु पर्ला कमसेकम यो 5 वर्ष?
हेर्नुहोस्, यो हिँड्नको लागि अहिलेको सरकार बडो बलियो सरकार भन्छन् उहाँहरू, ए होइन उहाँहरू भन्छन्, मैले मान्ने सक्दिनँ।
तपाईँ मान्नुहुन्न?
अहिले उहाँहरूको यदि एकता जो भनिरहेछन्, यो एकतातिरको अल्मलिनुभन्दा उहाँले यो कोलिसन गभर्मेन्टकै रूपमा अगाडि बढिदिएको भएदेखि अहिले धेरै काम गर्न सक्नुहुन्थ्यो होला उहाँले, एकतामा अल्मलिनुभन्दा। एक दोस्रो कुरा, ओलीजीले जुन डिटर्मिनेसन यो बसको सिन्डिकेटमा देखाउनु भयो, त्यो डिटर्मिनेसन देखाएर यदि रुल अफ लमा लागू गर्छु, योभन्दा बाहिर म यताउता गर्दिनँ भनेर उहाँले प्रतिबद्ध भइदिने हो भनेदेखि धेरै कुरा सुध्रिन्छ। मेन एजुकेटिभ हो। अहिले अब ओलीजीको कुरा गर्ने हो भने मैले भने उहाँको केमा बिजी हो थाहा छैन, मान्छे भेट्न सक्नुहुन्न उहाँ। उहाँलाई सुझाव दिने र उहाँसँग नमाग्ने मान्छेहरूलाई भेट्न सक्नुहुन्न उहाँले।
भेट्न पनि कति भेट्नु? यो देशमा फेरि एउटा सरुवा बढुवा गर्न पनि प्रधानमन्त्रीलाई भेट्न खोज्छन्, एउटा जागिर दिनु पर्यो भनेर पनि प्रधानमन्त्रीलाई भेट्न खोज्छन्, एउटा स्कुलको उद्घाटन गर्न पनि प्रधानमन्त्रीलाई भेट्न खोज्छन्।
त्यही भन्दैछु म त्यही भन्दैछु, सुन्नु, म भन्दैछु हो त्यस्तो भेटिरहेछन्, हो त्यस्ता भेटिरहेछन्, त्यस्तालाई भेटिरहेछन् उहाँले, त्यस्तालाई भेटिरहेछन्, हो त्यस्तालाई भेटिरहेछन्।
कतिलाई भेट्नु? चाहिँ विज्ञको सुझाव लिएका छैनन् भन्न खोज्नु भएको।
तर जुन मान्छेले आफूले माग्दैन र यो यसो गर्दा बेस हुन्छ है भनेर सुझाव मात्रै दिन्छ, त्यस्तालाई भेट्न उहाँसँग फुर्सद छैन। यसरी चल्छ।
अर्को कुरा हो राष्ट्रियताको कुरा। पछिल्लो समय विकासको धेरै आवश्यकता थियो, राष्ट्रियताको धेरै कुरा उठ्यो। एउटा भावनात्मक रूपमा मेजोरिटी युनियन त बनायो नेपालले, जुनसुकै पार्टीले नेतृत्व गरेको भए पनि, अडान गरेको भए पनि, तर सबै राष्ट्रवादी छौँ भनेर हामी जनता पनि भन्छौँ। अनि यो देशका कृषि मन्त्री गमलामा धानको रोपाईको उद्घाटन गर्छन्। यो देशका नेताहरू कृषि गर्नै चाहन्नन् या अर्को व्यापार व्यवसाय गर्नै चाहन्नन्, तर व्यापार व्यवसाय गर्नेहरूलाई चुनावमा टिकट दिन चाहन्छन्। भनेपछि जनताको आर्थिक आयव्यय पारदर्शी हुनुपर्ने, नेताले कुनै पनि काम नगरिकन लग्जरियस लाइफ बिताउने हो भने त्यस्तै सिक्ने जन नेताहरूबाट।
हामीले अहिले बाध्यता त्यही छ, अहिले बाध्यता त्यही छ। अहिले आजभन्दा 40 वर्ष अघिका या 30 वर्ष अघिका नेताहरू हेर्नु होला, तपाईँले कृष्णप्रसाद भट्टराई पनि देखेकै हो। इभन भन्ने भने गिरिजाप्रसादले धेरै धेरै किसिमको कुरा गिरिजाप्रसाद पनि देखेकै हो। गिरिजाप्रसादको आफ्नो सम्पत्ति केही पनि रहेन।
कृष्ण प्रसादको त छैन, त्यो त आश्रममै बस्ने मान्छे भइगए।
यो पनि अजीबको कुरा छ।
मनमोहन अधिकारी, मनमोहन
यहाँनिर पनि मैले के जोड्न खोजेँ भने एउटा व्यक्तिको नाममा सुशील कोइरालाको पनि सम्पत्ति विवरण आउँदाखेरि दुईटा हो कि तीनटा मोबाइल रहेछ भन्ने कुरा देखिएको थियो।
छँदै छैन केही बिचरा, छँदै छैन केही घर।
भतिजो धनी भइराख्ने, भान्जा धनी भइराख्ने, बुहारी धनी भइराख्ने, भाइ बुहारी धनी भइराख्ने, भतिजा भतिजा आसपासमा राम्रोसँग सेटल भइराख्ने, अनि एउटा व्यक्तिको नाममा सम्पत्ति छैन भनेर शुद्ध हुन मिल्छ? कृष्ण प्रसाद भट्टराईको बाहेक गिरिजा प्रसादसँग प्रपर्टी थिएन भनेर सुजाता कोइरालाको प्रपर्टीलाई अनदेखा गर्न मिल्छ?
हो, यहाँ सुन्नुहोस्, अब कुरा कसरी आउँछ भने अब म मन्त्री भएँ, मेरा भाइ योग्य होलान्, एउटा कुनै पेसा गरे होलान्,
योग्य छन्, हकदार छन्, जो योग्य छैनन् ती पनि राम्रोसँग सेटल भएका छन् नि नेताजी, त्यो त मान्नुहुन्छ नि।
त्यही त्यो योग्य मान्छेहरू सेटल हुनसक्छ नि, उसले आफ्नो त बनाउन सक्छ नि। म नेता भन्दैमा उसको हकै मैले मारिदिनु त मिल्दैन नि।
त्यसो कसैले भनेको छैन, तर हो कि होइन?
तर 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 यहाँ कुरा के भएको छ त्यो मलाई शङ्का छैन। इन्फ्लुएन्स मैले भने म यदि मन्त्री भएँ भने मेरो भान्जा पनि बडा पावरफुल हुन्छ, किन मन्त्रीको पावर भान्जा भनेपछि धेरै पावरफुल हुन्छ। मेरो भाइ पनि हुन्छ, मेरो कहाँ कहाँको नाता भने मेरो फल्ना फल्ना मेरो दाइ भन्यो भने त्यही पनि पावरफुल भइदिन्छ। यो हाम्रो समाज यस्तो खालको बनेको छ। त्यसैले मैले rule of law, rule of law, law यदि कानुन लाग्यो भने जस्तो अहिले भनौँ, अहिले हाम्रो नेताहरू बडा अख्तियार दुरुपयोग, भ्रष्टाचार भन्छन्, अरूलाई सम्पत्ति विवरण भन्छन्, सर्वसाधारणको सम्पत्ति विवरण, यो बसलाई पनि सम्पत्तिको विवरण भन्छ, मन्त्रीहरूको सम्पत्ति विवरण चाहिँ खोज्नु न, हिजोको हामीदेखि लिएर सबैको ल्याउँ न फेरि त्यो सबको सम्पत्तिको लागु सम्पत्ति शुद्धिकरणतिर लगाउँछ ल, ओलीजीदेखि लिएर प्रचण्डजीदेखि लिएर सबैजना ठिक छ।
धेरै जसो श्रीमतीको दाइजो देखाउँछन् नि त यहाँ, चलन त्यो छ नि।
दाइजो देखा दाइजोको माइती पनि त होला नि त, दाइजूको माइती पनि त होला नि, श्रीमतीको माइती पनि त छैन र त्यो दिन सक्ने हक
होइन होइन, मैले के भन्न खोजेँ भने छल्ने बहानाहरू धेरै नै बनाएका छन् नि त कानुनले, घुमाउरो गरी मेरो नाममा हुनुपर्छ भन्ने होइन।
त्यसैले कानुन होइन, कानुनले त्यो दिएको छैन, बहानालाई छुट दिएको छैन कानुनले, कानुनले छुट दिएन बहानालाई,
त्यो कानुनलाई त झुक्क्याएको छ नि, त्यो त मान्नुहुन्छ।
झुक्याएको होइन, कानुनलाई झुक्याएको होइन, मान्छे झुक्किएको जस्तो देखेर गरेको हो मात्रै हो, झुक्याएको छैन। खुम्बाहरू कसरी जेल पर्यो, जयप्रकाश कसरी जेल पर्यो, झुक्याए भए त उहाँले पनि झुक्याउँथ्यो नि, झुक्याएको होइन। झुक्किन नचाहँदा झुक्किनु नचिन्दा झुक्किने रहेछ, झुक्किन चाहँदा झुक्किने रहेछ। त्यसले अधिकांश बस हो, प्रयोग हो, व्याख्या पनि होइन, प्रयोग हो।
परिस्थिति अनुसार कानुनको पनि फरक प्रयोग हुँदो रहेछ।
त्यो प्रयोग गर्नेले गलत गरेको हो। त्यसैले यो कुराहरूमा हामीले जनता किन यस्तै भइरहेछन्, जनता झन् झन् बिग्रदै गइरहेको,
अब अन्त्यमा छौँ, तपाईँहरू जस्तो यत्रो पुरानो अनुभवी नेताहरूसँग पनि यति धेरै निराशा छ। भर्खरको राजनीतिमा पाइला टेकेको व्यक्ति र भर्खरको होस सम्हालेको एउटा बालकमा पनि निराशा छ।
निराशा होइन, यसलाई निराशा
यही निराशाको बीचबीचमा अगाडि बढ्ने
होइन। तपाईँको शब्दसँग म असहमत छु, निराशा होइन, होइन।
हौसला कहाँ देख्नु भएको छ?
हामी हौसला, हामी पर्खन्छौँ, राजनीतिमा कहिलेकाहीँ पर्खनुपर्छ, पर्खनुपर्छ। ती पञ्चायतको विरुद्ध हामी लड्दा 70 सालमा जब काण्ड भयो लड्दा हामीले 3 महिनामा जान्छ भन्थ्यौँ, 3 महिनाभन्दा बढी टिक्दैन महेन्द्र भन्दा भन्दा 30 वर्षसम्म हामीले टिक्यौँ र पञ्चायत चेन्ज भयो भने यो कहिले पर्खनु पर्दो रहेछ। अहिले यो भने नि यो मान्छे निराश भन्छ। अहिलेको नयाँ जेनेरेसन त कस्तो भयो भने हाम्रो टाइममा अघि तपाईँले भनिहाल्नुभयो सङ्घर्ष गरेर सिस्टम चेन्ज गर्ने टाइम थियो, त्यसैले मान्छे सङ्घर्ष गर्ने समर्पित मान्छे अधिकांश आए। अहिले एउटा सिस्टम बसिसक्यो भन्ने धारणा छ, यो बसिसकेको सिस्टममा के ल्याउँ भनेर आएका मान्छे अधिकांश छ, अधिकांश मान्छे ल्याउँ भन्ने आएका मान्छेहरू छन्। ल्याउँ भन्ने आएको मान्छेलाई तपाईँले हुँदैन, हुँदैन, हुँदैन
स्वार्थ नै नभएको त मान्छे संसारमा खोज्न पनि गाह्रो छ। काम गरे बापत लिउन्, सुविधा बसुन्, राम्रो गाडी चढुन्, राम्रो फेसिलिटी पाउन्, काम त गरौँ कमसेकम भन्ने कुरा हो नि।
हो, नियमअनुसार ल्याउँ, नियमअनुसार ल्याउँ न, नियमअनुसार ल्याउँ न, नियमअनुसार। अस्ति मात्रै तपाईँको एउटा महालेखाको रिपोर्टमा तपाईँले हेर्नु भएन, राष्ट्रपति भवनबाट कता आएको कति मुस्किलले कुन कुन होटलमा पसेको त्यो ट्याक्सी खर्च भनेर एकजना मान्छे जब कि त्यहाँ हिँड्दाखेरि होइन निर्वाचन आयोगबाट
राष्ट्रपति भवनबाट होइन, निर्वाचन आयोगबाट। यो राष्ट्रपति कहाँ पुगेको विषय होइन, निर्वाचन आयोगको प्रतिवेदनमा थियो।
उसमा पुगेको, निर्वाचन आयोगबाट निस्कने ट्याक्सीको 500 एकजनाले लियो।
3000।
यो नियम दिनले पनि विचार गर्नु पर्थ्यो, लिनले पनि विचार गर्नु पर्थ्यो। दिने लिने पनि दुइटै मिलेपछि पो खाइदियो राष्ट्रलाई। अहिले राष्ट्रको अवस्था होइन पर्ने।
फेरि गाडी आफ्नै छन् चढ्नलाई, ट्याक्सी चढ्नु पर्दैन।
त्यसैले यो जम्मै किन यो जम्मै हेरेपछि मैले अघि सुरुमै हेरेपछि नाटकहरूमा हेरिरहेको छौँ, रोइरहनु भन्दा गाइरहनु बेस भने जस्तो अब हामीले हाँसेर हेरिरहेको छौँ। रोएर के गर्नु, भएन भएन के गर्नु, पर्खाउनु बाहेक अर्को बाटो हामीसँग रहेन।
कति वर्ष सक्रिय राजनीति गर्नुभयो?
मैले राजनीति गरेको म 12 सालमा नेपाली काँग्रेस सक्रिय सदस्य भएको हुँ।
2012 साल, 75 सालमा पनि सक्रिय नै हुनुहुन्छ भनेपछि
12 सालमा, आज 63 वर्ष भयो कि अहिलेसम्म गरिरहेको छु र म अहिलेसम्म आशा छ कि सुध्रन्छ देश, कुनै दिन त सुध्रिएला भन्ने त्यही आशामा
मूल कारण उद्देश्य प्राप्तिको नजिक पनि नपुग्नुको के देख्नु भएको छ?
अहिले धेरै मान्छेले त बाहिरकोलाई दोष लगाउँछ, बाहिरले खेल्यो भन्ने। हामी आफ्नो क्यारेक्टर हामीले बनाउन सकेनौँ। हाम्रो क्यारेक्टर हामी आफैलाई दोष दिनुपर्छ, मैले अरूलाई दोष।
आफै अनुशासित नभएको नेपाली राजनीति। समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व सांसद मञ्चका अध्यक्ष, पूर्व मन्त्री, नेपाली कङ्ग्रेसका नेता ओमकार श्रेष्ठ। माउन्टेन संवादमा कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।
धन्यवाद।